नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला मुख्य समाचार। एसडीएफ सरकारका सबै राम्रा परियोजनाहरूलाई एसकेएम सरकारले तहस नहस बनाएको श्री चामलिङको दावी। एसकेएम सरकार सिक्किम घाती प्रमाणित भएको एसडीएफको ठहर। पश्चिम पाण्डामा सीएलईसीको सभा सम्पन्न। नाथङ माचुङ समष्टिमा सिक्किम बचाउ अभियान जारी। सोरेङ जिल्लाका विभिन्न ठाउँमा श्री चामलिङको सामाजिक भ्रमण। अनि योक्सम टाँसिडिङ समष्टिमा सिक्किम बचाउ अभियान। अब समाचार विस्तारमा। सिक्किम डेमोक्रेटिक फ्रन्ट एसडीएफ सरकारले चाँदीका थालीमा पस्किएर छोडेका सबै राम्रा परियोजनाहरूलाई सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम सरकारले तहस नहस बनाएको श्री पवन चामलिङले दावी गर्नुभएको छ। हेर्नुहोस् यो रिपोर्ट। जनताको सवालमा यो साता सिक्किम डेमोक्रेटिक फ्रन्ट अध्यक्ष श्री पवन चामलिङलाई सोधिएको थियो। मुख्यमन्त्री पीएस गोलेले आफ्नो बजेट सम्भाषणमा एसकेएम सरकारको सबैभन्दा ठूलो बाधा नै एसडीएफबाट विरासतमा पाएका समस्याहरू हुन् भन्नुभएको छ। मुख्यमन्त्रीको यो टिप्पणीमाथि तपाई के भन्नुहुन्छ? यसका अतिरिक्त एसकेएम पार्टीले एउटा प्रेस कन्फरेन्समा भनेको छ, एसडीएफ सरकारले काटेको ऋण अहिलेको सरकारका लागि सबैभन्दा ठूलो व्यवधान बनेको छ। प्रश्नको उत्तरमा एसडीएफ नेता श्री पवन चामलिङले भन्नुभयो, यो गोलमाल मुख्यमन्त्रीले आफ्नो जिम्मेवारीलाई तरलीकरण गर्ने अनुपम उदाहरण हो, जसले सरकारलाई नै लथालिङ्ग बनाउनु भएको छ। त्यसकारण एसकेएमले गत 4 वर्षमा कुनै पनि उत्पादनमूलक काम गरेको छैन भन्ने कुरा घुमाउरो प्रकारले स्वीकार गरेको हो। नाम्ची सिङ्गिथाङका विधायक समेत रहनुभएका एसडीएफ अध्यक्षले भन्नुभयो, एसडीएफ सरकारले 25 वर्षमा मोट 6335 करोड ऋण लिएको थियो, तर एसकेएम सरकारले 4 वर्षमा 20,000 करोड ऋण काटेको छ। यी दुवै आँकडाहरू क्याग रिपोर्टमा दर्ता छन्। अब त्यसो हो भने यिनीहरूले कस्तो व्यवधानको कुरा गरेका हुन्? एसडीएफ सरकारले छोडेका समस्याहरूको तथ्याङ्क र आँकडा सहितको औपचारिक सूची सार्वजनिक गर्ने श्री चामलिङले मुख्यमन्त्रीलाई चुनौती दिनुभएको छ। उहाँले भन्नुभएको छ, खालि आफ्नो असफलता लुकाउन भिक्टिम कार्ड खेल्नु एकजना मुख्यमन्त्रीलाई शोभा दिँदैन। यो नाच्न नजान्नेले आँगनलाई टेढो भने जस्तो कुरो हो। उहाँसँग आफ्ना बाचाहरू पूरा गर्न पूरा 4 वर्षको समय थियो। एसडीएफ सरकारले गरेर छोडेका र संसारले प्रशंसा गरेका कामहरूलाई अझ राम्रो गर्न उहाँले के गर्नुभयो भनेर श्री चामलिङले प्रश्न गर्नुभयो। श्री चामलिङले प्रश्न गर्दै भन्नुभएको छ, अर्ग्यानिक सिक्किमको ब्रान्डलाई एसकेएम सरकारले के गर्यो? सिक्किमले one world award, grand prix र फ्युचर पोलिसी गोल्ड अवार्ड जितेको थियो। अहिले बितेका 4 वर्षमा सिक्किमको जैविक खेतीका विषयमा दुनियाँले किन चर्चा गरिरहेको छैन? एसकेएम सरकारले सिक्किमको स्वच्छ र हरित छविलाई बचाइराख्न के गर्यो? सिक्किम देशको सबैभन्दा स्वच्छतम हरित राज्य मानिन्थ्यो। सिक्किमको वन्य क्षेत्र घट्दै गइरहेको अनि बिग्रिँदै गएको स्वच्छ छविको खतरनाक समाचारहरू किन सुन्नमा आउँदैछ? एसकेएम सरकारले सिक्किममा महिलाहरू सर्वसुरक्षित छन् भन्ने छविलाई के गर्यो? यस क्षेत्रमा कुन अवस्थानमा थियो भन्ने कुरा बुझ्न सरकारले National Crime Record Bureau, Centre for Strategic and International Studies र नाथन एसोसिएट्सका आँकडाहरू हेरोस्। दुर्भाग्यको कुरा छ, अहिले बालक बालिकाहरूमाथि हुने अपराधमा सिक्किम 1 नम्बरमा छ। एसकेएम सरकारले एसडीएफ कालमा सिक्किमले हासिल गरेको देशको जीएसडीपी र प्रति व्यक्ति आयमा देशकै तेस्रो अवस्थानमा रहेको उपलब्धिलाई के गर्यो? एसकेएम सरकारले एसडीएफ सरकार कालमा हासिल गरेको वैश्विक कृतिमानलाई नै तोडिने गरिबी न्यूनीकरणको उपलब्धिलाई के गर्यो? एसडीएफ सरकार कालमा सबैभन्दा शान्ति राज्य मान्ने सिक्किमको छविलाई एसकेएम सरकारले कहाँ पुर्यायो? एसकेएम सरकारमा सिक्किमले हिंसात्मक गतिविधिमा राष्ट्रिय सञ्चारहरूमा हेडलाइन किन पाइरहेको छ? एसकेएम सरकारले सिक्किमको फल्दो फुल्दो पर्यटन व्यवसायलाई कहाँ पुर्यायो? हामीले सन् 1994मा वर्षेनी फगत 92,000 पर्यटक आगमन सङ्ख्यालाई सन् 2019 सालसम्म 20 लाखभन्दा बढ्ता पुर्याएका थियौँ। अहिले आएर सिक्किममा अचानक पर्यटकहरूको आगमनको सङ्ख्या घटेको छ। एसडीएफ सरकारमा सिक्किमले पर्यटनको क्षेत्रमा कैयन राष्ट्रिय पुरस्कारहरू जितेको थियो र संसारकै नामी लोन्ली प्लानेट नामक ट्राभल पत्रिकाले सन् 2013 सालमा सिक्किमलाई पहिलो दर्जामा राखेर घुम्नै पर्ने ठाउँ भनेको थियो। एसडीएफ सरकारले सृजना गरेका रोजगारी र उद्यमशीलताका अवसरहरूलाई के गर्यो?
हाम्रो समयमा सिक्किममा बेरोजगारीको दर केवल 2% थियो भने अहिले यो बढेर 20.7% भएको छ। हामीले वर्षौं केन्द्र सरकारसँग स्वीकृति लिएर अनि मेडिकल काउन्सिल अफ इन्डियासँगै वर्षौं पत्रचार एवं संवाद गरेर प्राप्त गरेको सिक्किमको आफ्नो मेडिकल कलेजलाई एसकेएम सरकारले के गर्यो? सिक्किमे नानीहरूको हकका 100वटा मेडिकल सिटहरू खोइ? एसडीएफ सरकारले यतिका वर्षहरूसम्म निर्माण गरेर संरक्षण गरिराखेका सरकारी सम्पदा एसकेएम सरकारले के गर्यो? किन सिक्किम बाहिरका निजी कम्पनीहरूले सिक्किमका जम्मै मुख्य मुख्य जमिनहरू किन्दैछन्? हामीले विश्वस्तरीय सचिवालय निर्माण गर्यौं, तर तिमीहरूले कहाँसम्म भने त्यसको सुरक्षा गर्न पनि सकेनौ। श्री चामलिङले भन्नुभयो, हामीले भारतको दोस्रो सबैभन्दा ठूलो सरकारी अस्पताल निर्माण गर्यौं, तर तपाईहरूले त्यसलाई चलाउन पनि सक्नु भएन। धिक्कार हो यो एसकेएम सरकार। उहाँले अझ भन्नुभयो, सन् 1994 सम्म नोकरी सरकारी क्षेत्रमा मात्र दिइन्थ्यो। हामीले यस क्षेत्रमा क्रान्तिकारी कदमहरू उठाएर निजी एवं असंगठनिक क्षेत्रहरूमा सैकडौं नोकरीहरू सृजना गर्यौं। सिक्किम जुन भारतको सबैभन्दा गरिब राज्यहरूमध्ये थियो, त्यसको अर्थतन्त्रलाई हामीले उदारीकरण गरेर देशकै तेस्रो सबैभन्दा धनी राज्य बनायौं। श्री चामलिङले भन्नुभयो, कठिन राष्ट्रिय प्रतिस्पर्धामा जुझेर पनि हामी गान्तोक अनि नाम्ची सहरलाई स्मार्ट सिटी परियोजनामा सामेल गराउन सफल भयौं। एसकेएम सरकारले हामीले चाँदीका थालीमा पस्केर छोडेका सबै राम्रा परियोजनाहरूलाई तहस नहस पार्यो। एसडीएफ सरकारले छोडिराखेका र निरन्तरता दिनुपर्ने सैकडौं योजना एवं परियोजनाहरूलाई पनि यिनीहरूले त्यसै गरे। उहाँले भन्नुभयो, हामीले छोडेका सबै राम्रा कुराहरूलाई एसकेएम सरकारले गन्जागोल पारेको छ। हाम्रा स्किमहरू, कार्यक्रमहरू र नीतिहरू नहुने हुन् भने एसकेएम सरकारसँग गर्ने काम केही पनि हुने थिएन। हाम्रा CMMSS, CMRHM, new STNM, OFOJ, सडक सञ्चालन, औद्योगिकीकरण र सैकडौं अन्य पूर्वाधारहरू देखाएर आफ्नो अनुपलब्धिको लाजलाई ढाकिरहेका छन्। श्री चामलिङले एसकेएम सरकारले ती कुनै पनि कुराहरूलाई राम्रोसँगले सञ्चालन गरेको छैन भन्नुभएको छ। लाजै पचाएर उहाँहरूले भन्नुहुन्छ, हामीले स्वास्थ्य क्षेत्रमा सुधार ल्यायौं, तर सत्य के हो भने स्वास्थ्य विभाग नै एसकेएम सरकारमा एउटा घोटालाको केन्द्र भएको छ। मुख्यमन्त्री श्री गोलेको सही वक्तव्य के हुनुपर्थ्यो भने एसडीएफ सरकारबाट विरासतमा पाएका सबै राम्रा कुराहरूलाई एसकेएम सरकारले तहस नहस पार्यो। सरकार चलाउने दिशामा एसकेएम चौतर्फी फेल भएको अनि 4 वर्षको कार्यकालमा एसकेएम सिक्किम घाती प्रमाणित भएको राज्यको प्रमुख विपक्षी दल एसडीएफले ठहर गरेको छ। घोषणापत्रका आधारमा सरकारले एउटै पनि कार्य नगरेको, सिक्किम प्रशासन शून्य अवस्थामा पुगेको, भ्रष्टाचार संस्थागत भएको र साङ्गठनिक अपराध सुरु भएको, पुलिस प्रशासन विफल भएको, बेरोजगार दर वृद्धि भएको, पर्यटन उद्योग धराशायी भएको, विकास कार्य ठप्प भएको, मानिसहरूको क्रिया शक्ति घटेको, पञ्चायतको अधिकार खोसिएको अनि प्रजातन्त्रको हत्या भएको एसडीएफले ठोकुवा गरेको छ। गत 27 मईको दिन एसडीएफ भवनमा आयोजित पत्रकार सम्मेलनमा मुख्य प्रवक्ता श्री एमके सुब्बा, प्रचार प्रसार शाखाका उपाध्यक्ष श्री कृष्ण खरेलले अनि प्रवक्ता डाक्टर शिवकुमार तिमसिनाले एसकेएम सरकारलाई हरेक क्षेत्रमा विफल सरकार बताउनुभयो। श्री सुब्बाले एसकेएम सरकारले ल्याएको वर्ष 2023-24 को बजेटलाई दिशाहीन र फेल बजेटको संज्ञा दिनुभयो। मुख्य प्रवक्ता श्री सुब्बाले एसकेएम सरकारको बजेट क्रोनी पुँजीवादको पक्षधार रहेको ठोकुवा पनि गर्नुभयो।
यो बजेट बुकै हो, उहाँले छाप्नु भएको फेरि हामीले छापेको होइन। यो बजेट बुक हेर्नुहोस्, यो बजेट बुक होइन, 2023-24 demand of grant budget book May, sir तपाईँले देख्यो होला प्रेसले होइन। यो भित्र प्रावधान छैन। जस्तै यो सिक्किम गरिब आवास योजनाको जिरो छ है, ओल्ड एज पेन्सनको सबै जिरो छ, तर बजेटै छैन। तर उहाँहरूले बाहिर भन्छ हामीले सबै बजेट राखेको छ, सुन्नुभयो होइन, यहाँ बजेटै छैन, त्यहाँ भन्छ बाहिर सबै राखेको छ। यो अद्भुत कुरा आयो क्या। यो के खालको सरकार चल्दैछ त? बजेटमा चाहिँ जिरो छ, बाहिर चाहिँ सबै छ भन्छ। अब यो भित्र वुमेन इम्पावरमेन्ट जानुहोस्, भित्र अहिले कोट्याएर लामो हुन्छ, तपाईँले हेर्नुहोस्, पैसै छैन। नारी सशक्तिकरणलाई हामी यो राखेको छौँ, त्यो राखेको, त्यो राखेको छौँ। उनीहरूको फ्ल्यागसिप प्रोग्राम हो सिक्किम गरिब आवास योजना, त्यसमा पनि जिरो छ, पैसै छैन। र यो लेखिदिनुहोस्, इलिगल काम नगरोस् एसकेएम गभर्मेन्टले। बजेट आवन्टन चाहिँ लिगल है, आर्टिकल 203, आर्टिकल 202, 204ले कभर गर्छ। यो प्रकोष्ठले चलाउँदैन है सरहरू, अन्त तपाईँले सेन्ट्रल गभर्मेन्टको यस्तो यस्तो बेबुनियादी खर्च गर्नु छ भने एज पर आर्टिकल 203 तपाईँले एप्रुभल लिनुपर्छ, छैन यहाँ। यो कालो धन्दा चलिरहेको छ सिक्किममा यहाँनिर। के हो यो? We want to ask. Budget चाहिँ कहाँ चल्छ? एसेम्ब्लीभित्र चल्छ कि चिया दोकानतिर चल्छ हौ? किनभने एसेम्ब्लीमा पास गरेको बजेटमा त केही पनि छैन। छ नछ तपाईँलाई भने उहाँको पुँजीपति साथीहरूलाई पैसा हालेको छ, तर बाहिर चाहिँ भन्छ सबै बुनियादी सुविधाहरूको लागि बजेट आवन्टन भएको छ। यो गलत धारणा जनतालाई दिँदैछ आज क्या, गलत धारणा जनतालाई दिँदैछ। जुन किसिमले यो सरकारले 5वटा बजेट प्रेजेन्ट गर्यो, यो केवल पुँजीपतिहरूलाई मनमा राखेर गर्यो, क्रोनी क्यापिटलिजम गर्यो, टोटल बजेट उहाँहरूकै लागि उहाँहरूकै सुविधाको लागि डाइभर्ट गरेर गयो एसकेएम गभर्मेन्टले। त्यही कारणले गर्दा मसिनो बुनियादी सुविधाको लागि जनता तड्किरहेको छ अहिले पनि। मेन्टेनेन्सको खर्च छैन, मेन्टेनेन्स गरेको छैन सिक्किमको बाटो। सिक्किमको हालत आज देखिरहनु भएको छ, सारा जनतादेखि अगाडि लुकेको छैन यो कुरा। अनि उहाँहरूले यो जुन पागलपन देखायो नि पैसा बाँकीमा ल्याउनु, यो भएको रुलहरूलाई तोडेर, गभर्मेन्ट अफ इन्डियाको रुल तोडेर, एफआरबिएमको रुल तोडेर उहाँले यति ज्यादा लोन लिएर आज सिक्किमलाई पर्मानेन्ट डेट ट्र्यापमा हालिरहेको छ। अनि अर्को सबैभन्दा ठुलो फेलियर आज यो इकोनोमिक रिभाइभल कमिटीको रिपोर्ट किन तपाईँलाई देखायो भने त्यति बेलाको यो कमिटीको रेकमेन्डेसन गभर्मेन्टले त्यो कोभिड कालमा इस्तेमाल गरेको भए आज सिक्किमको हालत राम्रो हुन्थ्यो।
गत 27 मईको दिन पश्चिम पाण्डम निर्वाचन क्षेत्रको समष्टि स्तरीय कार्यकारिणी समितिको सभा सीएलएसी अध्यक्ष श्री प्रितम धमलाको अगुवाईमा सम्पन्न भयो। सभामा क्षेत्र प्रभारी श्री सोमनाथ पौडेल, वरिष्ठ उपाध्यक्ष डाक्टर निरु सेवा, वरिष्ठ उपाध्यक्ष एवं पूर्व विधायक श्री गोपाल बडाइलीको विशेष उपस्थिति रहेको थियो। सभामा पार्टीका अन्य पदाधिकारी, संयोद्धा एवं कर्मठ कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। सभाले सिक्किम बचाउ अभियानलाई निरन्तरता दिँदै पार्टीका कार्यक्रमहरू सुचारू रूपमा अघि बढाउने निर्णय गरेको छ। सभामा विभिन्न राज्य स्तरीय एवं क्षेत्र स्तरीय मुद्दाहरूमाथि गहन छलफल भएको थियो। 2024 को विधानसभा चुनावमा एसडीएफ पार्टीलाई विपुल मतले विजय गराउने संकल्प सभाले लिएको छ। विगत 17 दिनदेखि पाक्योङ जिल्ला अन्तर्गत नाथोङ माछङ समष्टिमा सिक्किम बचाउ अभियान जारी छ। सीएलसी अध्यक्ष श्री पेम्पा छिरिङ भुटिया अनि युवा संयोजक श्री सुवास गुरुङको नेतृत्वमा सीएलसीका पदाधिकारी, संयोद्धा अनि पार्टी कार्यकर्ता जनताका घर घरमा पुगिरहेका छन्। यसै क्रममा माचुङ वार्डका जनतासित पनि एसडीएफका युवा नेताहरूले भेट गरी भलाकुसारी गरेका छन्। गत 26 मईको दिन एसडीएफ अध्यक्ष श्री पवन चामलिङले सोरेङ जिल्लाका विभिन्न स्थानमा सामाजिक भ्रमण गर्नुभयो। श्री चामलिङले सोरेङ निर्वाचन क्षेत्र अन्तर्गत थर्पू, दरमदेन निर्वाचन क्षेत्र अन्तर्गत थोङलिङ तथा जुम सालगाडी निर्वाचन क्षेत्र अन्तर्गत मंगलबारे, माबोङ अनि सिङ्गेङको सामाजिक भ्रमण गर्नुभयो। श्री चामलिङले शोक सन्तप्त परिवारका सदस्यहरूलाई भेटी हार्दिक समवेदना प्रकट गर्नुभयो भने दिवंगत आत्माको शान्तिका निम्ति प्रार्थना गर्दै श्रद्धासुमन अर्पण गर्नुभयो। श्री चामलिङसित दक्षिण अनि पश्चिम सिक्किमका नेताहरूको पनि उपस्थिति रहेको थियो। गेजिङ जिल्ला अन्तर्गत योक्सुम टासिडिङ समष्टिमा सिक्किम बचाउ अभियान जारी छ। क्षेत्र स्तरीय कार्यकारिणी समितिका पदाधिकारी, संयोद्धा अनि पार्टी कार्यकर्ताहरू जनताका घर-घरमा पुगिरहेका छन्। जनतालाई पार्टीको कार्यक्रमबारे जानकारी दिँदै वर्तमान सिक्किमको अवस्थाबारे पनि एसडीएफ कार्यकर्ताहरूले अवगत गराइरहेका छन्। एसडीएफ समाचारमा आजलाई यति नै। हामी फेरि बिहिबार नयाँ गतिविधि लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।